एले 2 दिनमा गर्ने काम बीले 3 दिनमा गर्न सक्छ, बीले 1 दिनमा गर्ने काम सीले 2 दिनमा गर्न सक्छ। तीनैजना मिली कुनै काम 10 दिनमा गर्न सक्छन् भने सी एक्लैले सो काम कति दिनमा गर्न सक्छ? त यो टाइम एन्ड वर्क को लागि एकदमै इम्पोर्टेन्ट क्वेसन पर्छ। यो टाइपको क्वेसन बार बार लोकसेवाले सोध्दै गरेको छ। त साथीहरू नमस्ते, म विजय पाल सिंह मास्टरमाइन्ड एकाडेमीबाट। त आज यो इम्पोर्टेन्ट क्वेसन म तपाईहरुको अगाडि लिएर आएछु र यसलाई सर्टकट तरिकाले भन्नाले यो लङ क्वेसनमा सोध्ने गर्छ, 5 मार्क्समा सोध्ने गर्छ, कहिलेकाहीँ त यसलाई 10 मार्क्समा पनि सोधिदिन्थ्यो, तर 5 मार्क्सको लागि एकदम इम्पोर्टेन्ट क्वेसन हो। र यो क्वेसनको कन्सेप्ट सहित सटिक तरिकाले कसरी गर्ने यसको छलफलमा गर्न गइरहेछौँ। त साथीहरू हरेक कन्सेप्टलाई सुरुदेखि अन्तिमसम्म राम्रोसँग हेरेर बुझ्नुहोस्। त यहाँ तपाईले के बुझ्नु पर्यो भने एले 2 दिनमा गर्ने काम बीले 3 दिनमा गर्न सक्छ। यो भन्न खोजेको के हो भने एले यदि 2 दिनमा गर्छ, बीले 3 दिनमा गर्छ, यानि ए र बी को काम गर्ने दिनको जुन रेसियो हो, दिनको रेसियो, क्षमताको होइन, दिनको रेसियो, दिनको जुन रेसियो हो त्यो 2 र 3 हो। यानि ए is to be बराबर 2:3 भन्न मिल्छ, तर त्यो दिनको रेसियो हो। फेरि एउटा कुरा ख्याल राख्नु होला, यो टाइम एन्ड वर्कमा कहिलेकाहीँ दिनको रेसियोबाट क्वेसन दिन्छ, कहिलेकाहीँ कार्यक्षमताको रेसियोमा दिइदिन्छ। यदि कार्यक्षमता भन्ने छ भनेपछि, कार्यक्षमताको रेसियो भन्ने छ भने त्यसलाई उल्टा गरे भने बल्ल दिन हुन्छ। तर यहाँ कार्यक्षमताको चर्चा गरे छैन, यहाँ दिनको कुरा गरेछ भने एकदम राम्रो क्वेसनमा पर्यो, यसलाई तपाईले उल्टा गर्नु पर्दैन। त ए र बी को काम गर्ने दिन जुन रेसियो हो त्यो 2:3 आयो र बी र सी को जुन काम गर्ने दिनको रेसियो हो त्यो 1:2 आयो। अब तपाईसँग ए is to be को भ्यालु छ र बी is to C को भ्यालु छ भने त्यसबाट तपाईले एबिसी को रेसियो सँगै निकाल्न सक्नुहुन्छ। यो अलिकति रेसियो एन्ड प्रपोर्सनको कुरा पनि हुन गयो, यानि अनुपात निकाल्ने तरिका पनि हुन गयो। त यसरी एबिसी को रेसियो तपाईले पहिला निकाल्नुहोस्, त्यसपछि एबिसी को एकमुष्ट रेसियो आयो भने त्यो हिसाबले तपाईले ए ले कति दिनमा सक्छ, बी ले कति दिनमा सक्छ, सी ले कति दिनमा सक्छ भनेर तपाईले एक्समा मान्न सक्नुहुन्छ। र एक्समा मान्न सक्नुभयो भने त्यसपछि तपाईले तिनटैको एक एक दिनको काम निकाल्ने र तिनटै मिलेर एक दिनमा कति काम गर्छन् त्यो निकाल्ने त्यो हिसाबले, र त्यसपछि त्यसलाई उल्ट्याइदिने हो भने तिनैजना मिली पुरा काम कति दिनमा सक्छन् त्यो आउँछ। त्यसपछि प्रश्नानुसारमा त्यो बराबर 10 दिन लेखिदिनुस् अनि एक्सको भ्यालु आउँछ र एक्सको भ्यालु आयो भने एबिसी को प्रत्येकको तपाईको दिन मजाले निकाल्न सकिन्छ। तर सबैको नसोधेर सी को मात्रै सोधेछ भने तपाई सी को मात्रै निकाल्नुहोस्, तिनटैको सोध्छ भने तिनटैको पनि निकाल्न सकिन्छ। त यो हो यसको प्लान। त पहिला क्वेसनको पहिला प्लान तपाईको दिमागमा आउनुपर्छ, त्यसपछि त्यसलाई हामीले सोल्युसनमा लाग्ने हो। त यहाँ ध्यान दिनुहोस्, अब म यसलाई यिनीहरूको जुन दिनको रेसियो जुन यहाँ यसबाट लेख्न सक्ने भयो त्यसलाई म पहिला लेख्छु, ध्यान दिनुहोला। सोल्युसन here, त यो लङ क्वेसनकै हो, लङ क्वेसनकै तरिकाले यसलाई सिक्ने हो। ए र बी को दिनको अनुपात यानि रेसियो इक्वल्स टु कति is to कति, 2:3 लेख्नुहोस्, 2:3 लेख्नुहोस्। अनि बी र सी को दिनको अनुपात कति दिएछ, बी र सी को दिनको अनुपात यानि कति कति दिनमा गर्न सक्छन् भन्ने रेसियो 1:2 दियो, 1:2 दियो। बुझ्नु होला, बीले एक दिनमा गर्ने काम सीले 2 दिनमा, यसको मतलब बी र सी को रेसियो 1 र 2 भयो। अब यो दिनको रेसियो हो, फेरि यो डेजको रेसियो हो, याद राख्नु होला। यो जो रेसियो हामी दिइरहेछौँ यो डेजको हो, दिनको हो, त्यसैले गर्दा तपाईले उल्ट्याउनु चाहिँ पर्दैन। यो कार्यक्षमताको हुने बेला हामीले उल्ट्याउँथ्यौँ, तर यो उल्ट्याउनु परेन। अब तपाईलाई एबिसी को चाहिएछ, A is to B is to C को चाहिएछ भने तपाईले रेसियो एन्ड प्रपोर्सनका भिडियो मेरा हेर्नुभयो होला।
A is to be र बी is to सीबाट एबिसी कसरी निकालिन्छ त्यसमा हेर्नुभयो होला। भनेपछि यदि क्लियर हुनुहुन्छ भने एकदमै राम्रो, नत्र भने त्यो भिडियो तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ। भनेपछि अब हेर्नुहोस् है, एबी को रेसियो यो हो, बीसी को रेसियो हो। एबिसी को तिनटैको रेसियो सँगै तपाईँलाई चाहियो भने मैले के सिकाएको छु, फर्स्टलाई तपाईँले पहिला फर्स्टमा मल्टिप्लाई गर्नुहोस्, तल यसरी 2 ले 1 मा मल्टिप्लाई गर्नुहोस् त 2 1 जा 2 भयो, is 2। त्यसपछि यो 1लाई त क्रसमा लैजानुहोस्, 1 3 3, 3 1 जा 3 भयो, is 2। र लास्टमा 3लाई लास्टमा ल्याउनुहोस्, 3 2 जा कति भयो, 6 भयो। त एबिसी को रेसियो 2:3:6 हुन गयो। अब यो पनि दिनकै हो, जब दिनको रेसियो छ भने यो पनि डेजको हो, यो सँगै आइदियो। यो डेजको रेसियो आयो भने अब तपाईँलाई सजिलो हो कि एलाई 2x दिन मान्नुहोस्, बीलाई 3x दिन मान्नुहोस् र सीलाई 6x दिन मान्नुहोस्। यसरी जानुभयो भने तपाईँको काम सजिलो। अब यहाँ हेर्नुहोस्, मानौ यहाँ लेखिदिउँ, मानौ एलाई लाग्ने दिन, एलाई लाग्ने दिन इक्वल्स टु 2x, बीलाई लाग्ने दिन, अब ट्याक्कै यही हिसाबले मानिहाल्नुहोस्, बीलाई लाग्ने दिन यो कति एक्स मान्नुहुन्छ, 3x days, र सीलाई लाग्ने दिन, सीलाई लाग्ने दिन यो कति एक्स मान्नुहुन्छ, 6x days. यसरी यो रेसियो जब तिनटैको एक ठाउँमा ल्याउनु भयो भने त्यो अनुसारले तपाईँ दिन मानिहाल्नुहोस्। अब एबिसी तिनैजना मिलेर एक दिनमा कति गर्छन् त्यो निकालौँ। यसको एक दिनको 1/2x हुन्छ, यसको एक दिनको 1/3x हुन्छ र यसको एक दिनको 1/6x हुन्छ। त यसरी चाहिँ तिनटैको एक बुस्ट निकालिदिनुहोस् र त्यसलाई उल्ट्याएर होल पुरा दिनमा जानुहोला, किनभने हामीलाई यस 10 दिनको चाहिँ मद्दत लिनु छ, फाइदा उठाउनु छ। भनेपछि हेर्नुहोस्, अब यहाँ लेख्न सक्नुहुन्छ A plus B plus C मिली एक दिनमा गर्ने काम, एक दिनमा गर्ने काम इक्वल्स टु, अब यसको ए को तपाईँले 2x मान्नु भएछ त यहाँ त 1/2x भयो, प्लस तिनटैको जोड्नु छ, बी को एक दिनको 1/3x भयो र सी को एक दिनको 1/6x भयो। अब यसलाई जोड्नुहुन्छ भने 2x 3x र 6x को एलसिएम लिनुहुन्छ त 6x नै लिनुहोस्, किनभने 6लाई सबैले भाग जाने भयो र एउटा x पनि लिनु पर्यो। अब 2x ले डिभाइड गर्नुभयो भने x x काटिने भयो, 2ले 6लाई भाग गर्दा 3 चोटि गयो त यहाँ आयो 3 1 जा 3 प्लस यो x x यो पनि काटियो र 3ले 6लाई भाग गर्नुहुन्छ भने 3 दुनी 6, यहाँ आयो 2 प्लस 6x र 6x पुरै कट्यो, x x पनि कट्यो, 6 र 6 पनि कट्यो, त माथि 1 को कति आयो, 1 आयो। अब यो जोड्नुहोस् त 3 2 5 1 6, माथि 6 तल 6x, यानि 6/6x र यसरी 6 6 काटिदिनु भयो भने 1 बाई कति आयो, x आयो। त यो एक दिनमा गर्ने काम यति आयो 1/x। त जब तिनै मिली एक दिनमा गर्ने काम 1/x काम आउँछ भने तिनैजना पूरा काम, तिनैजना मिली पूरा काम गर्न कति दिन लाग्छ त यसलाई उल्ट्याइन्छ, कामलाई उल्ट्याएपछि दिन बन्छ, यानि 1/x उल्ट्याउनु भयो भने x by 1, x by 1 भनेको x दिन लाग्छ। त यहाँ तपाईँले लेख्न सक्नुहुन्छ तसर्थ A plus B plus C मिली पुरा एक काम गर्न, पुरा एक काम गर्न लाग्ने दिन इक्वल्स टु यसलाई x by 1 उल्ट्याएर अनि x दिन लेख्न मिल्छ। अब यो x दिन जुन तपाईँ निकाल्नुभयो यो x दिन अब प्रश्न अनुसारमा जान्न मिल्यो, किनभने तिनैजना मिली कुनै काम 10 दिनमा गर्न सक्छन् क्वेसनले भनेछ, बस यसैलाई टेकेर तपाईँले x को भ्यालु दिने हो। त तिनैजना मिली तपाईँले x दिन निकाल्नुभयो, क्वेसनले भन्छ तिनैजना मिली 10 दिनमा गर्न सक्छ, यसको मतलब x भनेकै 10 रहेछ। त यहाँ तपाईँले लेख्न सक्नुहुन्छ, म यता लेखिदिएँ है। तसर्थ प्रश्नानुसार तपाईँले के लेख्न सक्नुहुन्छ भने यो x दिन बराबर 10 दिन, x दिन बराबर 10 दिन, 10 दिन। त यो एक्सको भ्यालु भयो, एक्सको भ्यालु भयो। Therefore x equal to 10। अब एक्सको 10 आयो भने अब तपाईलाई बाटो तपाईको खुल्यो। एलाई लाग्ने दिन सोध्छ भने 2x मा भ्यालु राख्नुस्, बीलाई लाग्ने दिन सोध्छ 3x मा राख्नुस्, सीलाई सोध्छ 6x मा राख्नुस्। प्रत्येकले कति कति दिनमा गर्न सक्छन् त प्रत्येकमा राखेर निकाल्नुस्, मजाले सबैको निकाल्न सकिन्छ। तर कसको सोधेछ? सी को सोधेछ। सी एक्लैले सो काम कति दिनमा सक्छ? त सीले हामीलाई सीले लाग्ने दिन कति मानेछौँ? 6x। त यहाँ लेख्न सक्नुहुन्छ तसर्थ सी बराबर यहाँ 6x जुन छ यसमा भ्यालु राखेर पहिला निकालिदिउँ, 6 इन्टु 10 बराबर 60 दिन। पहिला यसरी सी को चाहिँ दिन चाहिँ निकालिदिनुहोस्। अब भाषामा ट्याक्क गरेर एन्सर लेखिदिनुहोस्। अतः सी एक्लैले सो काम 60 दिनमा गर्न सक्छ भनेर यसरी चाहिँ तपाईले यसलाई एन्सरमा दिनुहोस्। त यो तरिकाले तपाईले यो एउटाले यति दिनमा अर्कोले यति दिनमा भनेर त्यस्तो प्रश्न बनायो भने तपाईलाई त्यसलाई रेसियोमा ट्याक्क देखाइदिनुहोस्। दुई अलग अलग जोडा अलग अलग दिएछ त त्यसलाई एउटैमा मिलाउने तरिका यो हो। र यसरी चाहिँ एउटै रेसियोमा निकालिसकेपछि मतलब तिनटैको रेसियो एक ठाउँमा पारिसकेपछि त्यो अनुसार तपाईले एक्समा मानिदिनुहोस् र प्रत्येकको एक एक दिनको काम निकालेर त्यसलाई उल्ट्याउनुहोस् र उल्ट्याएर तपाईले दिन बनाउनुहोस् र क्वेसनले जति दिन भनेछ त्यो दिनसँग बराबर लेख्न पाउनुभयो र एक्सको भ्यालु आइसकेपछि त प्रत्येकको पनि तपाईले एन्सरमा राख्न सक्नुहुन्छ वा जसको सोधेछ त्यसको चाहिँ निकाल्न सक्नुहुन्छ। र साथी यो क्वेसन कस्तो लाग्यो, बुझाइ क्लियर भयो कि भएन, अवश्य कमेन्टमा लेखेर पठाउनुहोला। र समय दिइदिनु भयो यो क्वेसनको लागि तपाईले आफ्नो अमूल्य समय दिइदिनु भयो, यसको लागि धन्यवाद छ। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिराख्नुहोस् र यस्ता यस्ता भिडियोहरू तपाईहरूलाई कहिले लङ चाहिँ टाइपको र कहिले एमसीक्यूज टाइपको भिडियोहरू हालिरहन्छु, जसको फाइदा लिनु पर्यो। जाँचमा यो कन्सेप्टलाई युज गरेर मजाले चाहिँ लेख्नु पर्यो। हवस् त, समय दिइदिनु भएकोमा धन्यवाद दिँदै म अहिलेलाई बिदा भएँ। हवस् त, नमस्ते।